माथि तपाईँ सक्नुहुन्छ।
नक्कली साँप ल्याएर राखेको छ भन्छु।
सर्प चाहिँ यहाँनिर रहेको छ, अलि नजिक आएर खिच्नु त।
हेर।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 रामवन टाढी नगर टाढी हो। अहिले म यो औडा भन्ने ठाउँमा आएको छु। औडा होइन दाइ, औडाको यो ठाउँको नाम र यो अलिकति तपाईँको नाम भनिदिनु न।
औरा टिका औराको शिव मन्दिर चौकको टिका दत्त तिवारीको घर।
उहाँ दाईको घरमा चाहिँ सुत्ने कोठामा चाहिँ करेट सर्प चाहिँ देखा परेको छ भनेर चाहिँ दाइले चाहिँ मलाई फोन गर्नुभएको थियो र ढिलो नगरिकन तपाईँलाई सर्प कुन सर्प रहेको छ सर्प देखाउन गइरहेको छु र सर्पको बारेमा जानकारी पनि दिनेछु।
ओछ्यानमा साँप पसेर।
र अर्को कुरा के छ भनेदेखि उहाँको घरमा चाहिँ चारैतिर चाहिँ जाली लगाइएको छ झ्यालमा ढोकामा, तर पनि घरभित्र चाहिँ सर्प पसेको छ। यसको मतलब कि घरमा जाली लगाउँदैमा चाहिँ घर सुरक्षित हुँदैन। यो सिमरामा पनि 2 नम्बर वडामा जाली लगाएको थियो झ्यालमा ढोकामा, तर पनि घरभित्र चाहिँ गोबन सर्प पसेर दुईजनाको बिचमा चाहिँ रातभरि गोबन सर्प सुतेको थियो।
अरे
तर भगवान्को कृपाले मान्छेलाई चाहिँ टोकेको थिएन सर्पले। र सर्प चाहिँ यहाँनिर छ, यो ओछ्यानमा चाहिँ छ र म चाहिँ पन्जा लगाउँछु। अब
त्यही भएकै यो बस्नु चाहिँ यता यहाँ राजमा थियो कि तल डब्बामा झिक्न आउँछु, यसले के राखेछ।
यो सर्पलाई चाहिँ पन्जा लगाएर मात्र म समाउनेछु। आउनु भयो त,
आएको बेला खान्छ
यता आउनु, यता डराउनु पर्दैन।
म त त्यो क्वाटी भिजाइदिन्छु भनेर फेरि पलङमा चढेको थिएँ।
अब गर्मी पड़ा गया।
माथि चढ्नु नि, माथि तपाईँ सक्नुहुन्छ।
म त यसले कहाँ नक्कली साँप ल्याएर राखेको छ भन्छु।
सर्प चाहिँ यहाँनिर रहेको छ, अलि नजिक आएर खिच्नु त।
एकछिनमा आएर भित्र बस्नु
देखिनु।
यस्तो साफ सुथरा ठाउँ खोज्छ अरे कि यो करेन्टले राति सफा सुग्घर ठाउँ खोज्छ अरे कि त्यो ओछ्यानमाथि लुगामा यस्तो पर्दाहरूमा बस्छ कि रातिमा हुन्छ कि करेन्ट।
करैत है बाबूजी, करैत है, करैत।
मुटु दुख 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 भयो। जी। करेक्ट अरे। त उही त बोलता है त।
हाँ, करैत। करैत
मैले त देखेको।
पकड़ा गया।
अनि यो मान्छे
पन्जा अलिकति हेभी खालको पन्जा पऱ्यो, पन्जा ठुलो भयो, सर्प सानो भयो कि
पन्जा हेभी भयो।
बढ्यो र
अर्को पन्जा लाउनु पर्ने रहेछ।
ल्याउनु भयो।
यो चाहिँ करेट सर्प होइन रहेछ, यो चाहिँ पानी सर्प रहेछ है। र यो पानी सर्प चाहिँ एकदमै धेरै चाहिँ टोक्ने काममा चाहिँ अगाडि हुन्छ।
मैले त्यही क्वाटी त आज यो भरि केरा ल्याएँ, अर्को बेला
हेर्नु होला यहाँ, यसको चाहिँ यो चाहिँ के हुन्छ भने यो चाहिँ 2-3 हात परै छ भने पनि मान्छे चाहिँ यसको छेउछाउबाट हिँड्यो भने यसरी हेर्नु होला, यहाँ गइरह नि, हेर्नु यहाँ
अलि नजिक गर, भिडियो नजिक गर।
राजमा यसमा ल्याउँछ अनि भिजाएर उ गर्छु भनेर उ गरेको त।
करैत है,
यस्तरी चाहिँ टोक्छ यसले।
करैत है कि अवरिया?
र यसले चाहिँ टोकिसकेपछि यो चाहिँ झुन्ड्या झुन्डे गर्छ। अहिले चाहिँ सानै छ यो सर्पले चाहिँ, अलिकति यो सर्प चाहिँ ठुलो भयो भने यसले चाहिँ कसैलाई टोक्यो भने चाहिँ टोकेको ठाउँ चाहिँ सुन्निने पोल्ने हुन्छ। तर यसले टोकेर मान्छे चाहिँ मर्दैन है, यसले टोकेर मान्छे मर्दैन। तर ठुलो सर्प भयो भने चाहिँ धेरै दुख्छ।
गरेका देखाइन्छ
यो सर्प चाहिँ राम्रोसँग चिन्नु होला। यसको टाउको चाहिँ यो हिले माछाको जस्तो चाहिँ हुन्छ, मुख चुच्चो परेको हुन्छ र जिउमा चाहिँ पहेँलो कालो पहेँलो कालो छिर्के मिर्के हुन्छ। कतै कतै पहेँलो पहेँलो हरियो पहेँलो रातो पहेँलो निलो पनि हुनसक्छ, छिर्के मिर्के हुन्छ।
साँडे।
तर यो कालो चाहिँ हुन्छ है। यो कालो कालो देखिरहनु भएको नि, कालो र पहेँलो छ नि, अरूमा चाहिँ हरियो मात्रै पनि हुनसक्छ, यो निलो पनि हुनसक्छ, धेरै किसिमको धेरै रङको हुन्छ कि यो।
करेट त हो।
प्रायः जस्तो यो पहेँलो र कालो हुन्छ।
कुन हो त्यो?
पानी सर्प।
यसको इङ्ग्लिस नाम चाहिँ वाटर स्नेक अनि चेकर किलब्याक भनेर चिनिन्छ। अनि नेपालीमा चाहिँ कतै कतै ढोँड साँप भनेर पनि चिनिन्छ, डोर साँप भनेर पनि चिनिन्छ।
हामी त करेट भने।
यो चाहिँ करेट सर्प होइन, हेर्नु होला एकदमै एउटा चाहिँ यो धान खेततिर राति गएको बेलामा चाहिँ मान्छे टोक्ने सर्प एउटा यो हो।
मैले चाहिँ करेटै भने।
अनि अर्को गाउँघरतिर टोक्ने भनेको चाहिँ एउटा साखर भन्ने सर्प हुन्छ।
त्यो बस्ती गाउँ चौधरी यही यसरी टोकेर त हो।
करैत है ना अवरिया।
कस्तो डेन्जर त साँप त। कतिखेर छिरेर देखाए।
अनि नखोल्नु नखोल्नु, यतिकै यतिकै छिर्छ,
फोटोग्राफर त अभिलाष हो।
खुला गरिदिनु, खुला।
समाति सक्नु।
यतिकै नै छिर्छ त्यो।
म त तल आएको कि आज खाने मेरो छोरीले तल आएँ, त्यो माथि बसिरहेको थिएँ।
नाम नपर्ने हुन्छ।
मैले त मोबाइलमा हेर्दाखेरि
मोबाइलमा हेर्ने गरेको थिएँ, आज प्रत्यक्ष होइन।
आ गरेर हेर्नु न त्यसले।
त्यो
मोबाइलमा भिडियो हेर्ने गरे कति भयो मेरो?
भयो एक महिना जति।
तपाईँको भिडियो कसले हेर्दैन होला र? बोल्नु न केही।
खोल्नु त अलिकति। मैले अघि नै बोलिसकेँ, तपाईँहरू आउनलाई ढिलो भयो।
साँपको नाम भनिदिनु न एकचोटि।
दर्शकबिनहरू, मैले अघि पनि भनिरहेको थिएँ, यो सर्प चाहिँ एकदमै टोकुवा सर्प हुन्छ। यसको काम भनेको टोक्ने मात्रै काम हो, यसले खाने भनेको हिले माछाहरू चाहिँ खान्छ।
फोन नम्बर त मोबाइलमै
र गोवनहरूले करेटहरूले चाहिँ यसरी टोक्दैन है, करेटहरूलाई चाहिँ दाब्यो ओऱ्यो भने टोक्छ। यसको चाहिँ छेउछाउबाट हिँड्यो भने पनि यसले चाहिँ 3 हात परेबाट चाहिँ आएर चाहिँ टोक्छ।
ए छेउछाउबाट हिँड्यो भने टोक्ने।
यसले 3 हात परेबाट पनि आएर चाहिँ टोक्छ। यो चाहिँ पानी सर्प है, यो चाहिँ विषालु हुँदैन, मैले भनिहालेँ। यसले चाहिँ टोक्यो भने टोकेको ठाउँ सुन्निन सक्छ र पोल्न सक्छ है। र यसले टोकेको ठाउँमा सुन्निने पोल्ने भयो भने चाहिँ टोकेको ठाउँ पहिला 7 चोटि 8 चोटि साबुन पानीले धुने होइन। अनि पोल्यो भने चाहिँ अब धुँदा धुँदै पोलेको चाहिँ ठिक भयो भने राम्रै भयो होइन। तर धुँदा धुँदै पनि पोलेको ठाउँ ठिक भएन भने चाहिँ बरफहरू हुन्छ नि, बरफहरू आइसहरू चाहिँ त्यहाँ राख्न सकिन्छ। र एउटा टिटनेसको सुई चाहिँ लगाउनु पर्छ। यसले टोकेर मान्छे चाहिँ मर्दैन, अस्पताल गइराख्नु पर्दैन। तर सर्प चाहिँ राम्रोसँग चिन्नु पर्यो है।
देख्यो?
र यो घरमा चाहिँ जालीवाला झ्याल ढोका लगाएको छ, तर पनि सर्प पसिरहेको छ। तपाईँको पनि घरमा चाहिँ सर्प पस्न सक्छ। घरमा चाहिँ जाली लगाएको छ भने चाहिँ ढुक्क भएर चाहिँ नसुत्नु होला है। यो चाहिँ सुत्ने ठाउँमै थियो, ओछ्यानमै थियो, बाइचान्स टोकिहालेको भए चाहिँ मान्छेलाई चाहिँ धेरै गाह्रो पर्थ्यो। र तपाईँहरूलाई पनि सर्पले बाइचान्स टोकिहाल्यो भने चाहिँ सर्पको फोटो खिचेर मलाई पठाउनु होला, अथवा टोकेको ठाउँको चाहिँ फोटो खिचेर पठाउनु होला। मैले सक्ने जति चाहिँ सहयोग म गर्छु है तपाईँहरूलाई। अब सर्प चिनिहाल्नु भयो नि होइन?
हजुर।
करेट सर्प चाहिँ होइन यो, तपाईँले राम्रोसँग देख्नु भएको थिएन, त्यही भएर तपाईँलाई करेट जस्तो लाग्यो है।
मैले त अलिकति त्यो
करेट सर्प कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है।
कहाँ थियो बेड मुनि?
पुच्छर मात्रै देखाएको थिएँ। अनि त्यसपछि
योभन्दा ठुल्ठुलो एउटै घरबाट 4-4वटा 5-5वटा पनि भेटिआयो क्या।
डर।
र दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ प्याक भइसकेको छ। र अब दाइलाई चाहिँ के मनमा लागेको कुरा अलिकति भनिदिनु न दाइलाई।
यसलाई त हेर्नुहुन्छ होला टुप्पो आउने देखेँ क्या त साँप समातेको।
मैले दिपक भाइले अस्ति नै पनि समातेर जानुभएको थियो छिमेकमा, मेरो छिमेकमा। अनि त्यसपछि मैले अर्कै उपाय लगाएर मार्न खोजिरहेको थिएँ, फेरि छट्ट त्यो सम्झेँ।
हालिसक्नु
त्यो सम्झिसकेपछि चाहिँ अनि त्यसपछि होइन दिपक भाइ कता छ भनेर चाहिँ गरेँ। मसँग नम्बर थिएन, म्यासेन्जर उसमा फेसबुकबाट ट्याक्क अहिले उ गरेँ।
बोतलमा हालिसक्नु
अनि म्यासेन्जरमा सर्च गरेर चाहिँ भाइलाई मैले उ गरेर चाहिँ थम्सअप पठाएको थिएँ। भाइले पनि रिटर्न ब्याक गरिहाल्नु भयो। अनि भाइ आउनु पऱ्यो भने यसो यसो भयो भने पनि दाइ मसँग साधन छैन, म आउँ के अरे के छ तपाईँसँग साधन छ भन्यो भने म छ, म लिन आउँछु भनेर चाहिँ मैले आएँ।
कुकुर होइन डर उता उठाउनु।
त्यसो गएर भाइले लिएर आएर अनि यो ओछ्यानको सर्प उ गरेर चाहिँ भाइलाई समात्न आएँ।
अनि जस्तो कि अहिले कतिजनाले चाहिँ झोले केही पत्रकारहरूले चाहिँ के भनेको थियो भनेदेखि दिपक नेपालले चाहिँ सर्प समाउनलाई चाहिँ फोन गर्यो भनेदेखि के अरे पैसा कति दिनुहुन्छ, पैसा दिने भएदेखि आउँछु र लिन आउने भएदेखि मात्रै आउँछु भनेर चाहिँ दिपक नेपालले चाहिँ भन्ने गरेको छ भनेर चाहिँ एउटा चाहिँ झुट्टो चाहिँ आरोप फैलाएको थियो।
त गर्मी पनि भयो, फ्यान चलाइदिने, फ्यान चलाइदिनु तपाईँ।
मैले तपाईँसँग के पैसाको कुरा गरेँ त?
छैन छैन, त्यो न त्यो
पैसा कति दिनुहुन्छ अथवा के भनेर कुरा गरेँ त मैले पैसाको?
पैसाको कुनै कुरै भएन। मसँग साधन छैन दाइ, अहिले साइकलले राति हिउँदो अलिकति ऊ हुन्छ, मोटरसाइकल छ भनेदेखि तपाईँ आउनुहोस् भनेर भन्नुभयो। त्यतिपछि म गएँ। अनि त्यसपछि भाइले मोटरसाइकलमा चढेर आउनुभयो। त्यति म अरू कुरा केही हाम्रो अरू कुनै छैन।
र अहिलेको लागि यति नै, हस्, धन्यवाद।
धन्यवाद।